तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
धेरै दर्शक श्रोताले तपाईँलाई हेर्नुभयो होइन, तपाईँको गीत सुन्नुभयो, तपाईँको हाँसोमा चाहिँ धेरैजना मान्छेहरूले मन पनि पराउनु भयो। के छ तपाईँलाई त्यस्तो केही प्रतिक्रियाहरू दिनुभएको छैन? फेसबुकबाट, फोन गरेर, मेसेजहरूबाट कस्तो खालको केही प्रतिक्रिया केही दिनुहुन्छ?
हजुर, फेसबुकमा चाहिँ कुरा गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ एकदम। अब दुःख नमान्नु होला है, कहिलेकाहीँ भ्या छैन होला धेरै जस्तो होला होइन, तर भ्याउने कोसिस गरिरहेको छु म, सबैसँग कुरा गर्न मन छ मलाई पनि है, त्यो भन्न चाहन्छु। जुन चाहिँ दुःख भए पनि बाहिर नआओस् मेरो दुःख है, मेरो बारेमा म मेरो मुखमा चाहिँ हाँसी खुसी रहौँ म।
अनि जसरी तपाईँ मिडियामा आउनुभयो अनि तपाईँको आवाजको धेरै जताततै तारिफ बन्यो, यो संजोग यो अवसर चाहिँ कसरी जुर्यो? मेसेजबाट भेटेर केही त्यस्तो साथ सहयोग हौसला दिन्छौ भन्ने कुराहरू केही आएको छन्?
हजुर, धेरै नै आएका छन्, सबैले भन्नुहुन्छ जसरी भए पनि अलिअलि भए पनि एक गरेर भए पनि तँलाई माथि जान्छौँ, माथि लैजान्छौँ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ, धेरै सहयोग गर्नुभएको छ।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ। म छु हरिपुन मगर। आज हामीले यो हाम्रो फ्रेममा चाहिँ एकजना तपाईँहरूले नै चिन्नु भएको, सायद तपाईँहरूले थाहा पनि पाइसक्नुभयो, केही समय अगाडि सामाजिक सञ्जाल अनि यसै गरी युट्युब च्यानलहरू मिडियाहरूमा चाहिँ उहाँको स्वर अनि स्वर सँगसँगै उहाँको कमेडी हाँसोबाट चाहिँ उहाँले राम्रो चर्चा पाउनु भएको थियो। उहाँसँग कुरा गर्ने सोचले हामी यहाँ आइपुगेका छौँ र खिम घरती हुनुहुन्छ जो रोल्पाबाट चाहिँ काठमाडौँ को यात्रा तय गरेर अहिले चाहिँ ललितपुरको इमाडोल स्थित इँटा भट्टामा चाहिँ निरन्तर सङ्घर्षरत हुनुहुन्छ। धेरै हाँस्नुहुन्छ, हँसाउनुहुन्छ, मजाको हुनुहुन्छ मान्छे होइन, तर त्यो भित्र पनि एउटा खालको अलग्गै आफ्नो पीडा होला। त्यो चिजलाई केही हदसम्म हामीले दर्शक श्रोतालाई चाहिँ देखाउने जमर्कोले गर्दा, किनकि यो खालको तपाईँहरूको पनि प्रस्ताव पनि आयो होइन, हाँस्ने मात्रै गाउने मात्रै भन्दा पनि खासमा के छ त वास्तविक उसको पनि केही होला, दुःख दर्दहरू लुकेका कुराहरू भन्ने कुराहरू तपाईँहरूबाट नै सल्लाह सुझाव आइसके पछाडि हामीले उहाँलाई आजको यो फ्रेममा इन्भाइट गरेका छौँ र ढिला नगरिकन म स्वागत दिन चाहन्छु। खिमजी, स्वागत छ हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अनि अहिले खिमजी जस्तै निरन्तर तपाईँको मैले तपाईँको त्यो हेरेको थिएँ होइन, हाँसो सँगसँगै होइन तपाईँको मिठो आवाज छ, सुमधुर स्वर छ, कसरी बिताइराख्नु भएको छ आजभोलिको दिनहरू? अहिले पछिल्लो चरणमा चाहिँ कसरी व्यतीत गरिराख्नु भएको छ?
आजभोलि चाहिँ लास्टै अनि काम छैन होइन, काम छुटिसकेको छ यस टाइम होइन, यस्तै पनि कहिले काहीँ इन्टरभ्यूमा जाने, कहिले यस्तै यस्तै चल्दैछ भन्नुपर्छ।
हजुर।
हजुर।
अनि तपाईँ एकदम मिठो हाँस्नुहुन्छ होइन, प्रत्येक बातै पछि के कुरै पछि चाहिँ तपाईँको मुस्कान होइन, त्यो मिठो हाँसोको चाहिँ धेरै दर्शक श्रोताले तारिफ पनि गर्नुभएको छ। यो भित्रको पक्कै पनि एउटा खालको सङ्घर्ष, तपाईँको त्यो स्ट्रगल त छ नै होला। कसरी आइपुग्नु भयो त्यो रोल्पाबाट चाहिँ यो काठमाडौँको इँटा भट्टासम्मको यात्रा, केही छोटोमा बताइ।
रोल्पादेखि यस्तै भनौँ न, दुःख परिस्थिति यति छैन घरमा। अब ठुलो काम गर्ने मान्छे भन्ने मै हुँ, बुवाले खेत गर्नुहुन्छ होइन, खेत चलाउने उ गर्ने होइन, अब पैसा कमाउनु चाहियो होइन, त्यही भएर त्यही सिलसिलामा चाहिँ यतातिर भक्तपुरतिर आएको होइन। हजुर।
घरमा कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
हजुर, 7 जना जतिको परिवार छ।
तपाईँ जेठो छोरा, जिम्मेवारी तपाईँकै काँधमा,
हजुर, म जेठो छोरा हो। जिम्मेवारी मेरै नै छ हजुर।
त्यो कारणले गर्दा पनि तपाईँलाई अलिकति प्रेसर भयो अनि यहाँ काठमाडौँसम्मको यात्रा चाहिँ यो इँटा भट्टासम्मको यात्रा तय गर्नुभयो।
हजुर। हजुर, त्यही भएर तय गरेको।
अनि तपाईँको फ्यामिलीमा 7 जना भन्नुभयो परिवारमा होइन, बुवा मम्मीहरू सबै गाउँमै, बुवाले चाहिँ खेती किसान भन्नुभयो होइन, मतलब मम्मी चाहिँ
हजुर। हजुर हजुर। मम्मी चाहिँ मेरो आफ्नै मम्मी त इन्डियामा हुनुहुन्छ, अनि सानो बहिनी छ एउटा, अनि के भन्छन् यो, अनि बाउहरू त घरमै हो, बाउ सान्जे 3 भाइ सानो छ है एकदम।
ए आफ्नो मम्मी चाहिँ तपाईँको हुनुहुन्न,
हजुर हजुर, हुनु मतलब हुनु त हुनुहुन्छ, इन्डिया हुनुहुन्छ भन्नुपर्छ अहिले।
तपाईँसँग हुनुहुन्न अहिले
हजुर, मसँग हुनुहुन्न, त्यही हो हजुर। अनि त्यस्तै छ हजुर, अहिले यस्तै चलिरहेको छ।
जस्तै तपाईँले त अहिले जुन ललितपुरको इमाडोलमा चाहिँ इँटा भट्टामा काम गरिराख्नु भएको छ, कसरी त्यही काम गरेर चाहिँ जुटाइराख्नु भएको छ पारिवारिक स्रोतहरू, अनि परिवारमा चाहिँ त्यो जिम्मेवारी पक्कै पनि भाइ बहिनीहरू हुनुहुन्छ होला, कसरी उहाँहरूको जिम्मेवारीलाई पुरा त्यहीबाट गरिराख्नु भएको छ कि के?
अलिअलि आफूबाट पनि हुन्छ, अलिअलि घरबाट पनि अलिअलि भइहाल्छ है, त्यस्तै नै भइरहेछ। अब के गर्ने होइन, सानो सानो छन्, अब पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अब धेरै छ नि कुराहरू होइन, हेर्दाखेरि उनको पनि जिन्दगी भविष्य बारेमा सोच्नु पऱ्यो, अनि त्यही भएर त्यस्तै भएर।
एकदमै। जस्तै तपाईँलाई त धेरैले चाहिँ अब तपाईँ बातै पछि होइन कुरै पछि हाँस्ने भएको भए भएर चाहिँ पक्कै पनि यो मान्छे एकदमै देख्ने बेला हुन त मान्छेले भनिन्छ होइन, हरेक कुराहरू खुसीभित्रका दुःखहरू त सबैको हुन्छन् होइन, दुःखभित्र लुकेका सङ्घर्षका कथाहरू हुन्छन् है।
हजुर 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 हजुर
त्यो बिचमा चाहिँ यसरी हाँसिराख्दाखेरि कति कति बेला एक्लै भएको बेलामा चाहिँ कस्तो महसुस गर्नुहुन्छ जब एक्लै हुनुहुन्छ अनि सबै कुराहरू सोच्दाखेरि होइन, र यो हाँसोलाई कम्पेयर अनि आफ्नो दुःखलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
हजुर।
म चाहिँ दुःखलाई अब यस्तरी सम्झिन्छु कि दुःख भए पनि बाहिर नआओस् मेरो दुःख है, मेरो बारेमा म मेरो मुखमा चाहिँ हाँसी खुसी रहूँ म। दुःखमा के छ, केही छैन होइन, दुःखमा के छ र, दुःखमा दुःख गरेर आयो यस्तो रोयो धोयो, मान्छेले भन्छ के रोयो यस्तो, बरु हाँस्छ। त्योभन्दा बरु म भन्छु कि अब के भन्छ, रोने भन्दा पनि बरु हाँस्ने सिक्नुहोस्, किनकि हाँसेकै राम्रो हुन्छ कि रुनुभन्दा हाँसे बाँच्न जान्दैन, बरु हाँसेरै जिउँ भन्ने हुन्छ लाइफ होइन।
जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन है।
यो त दुई दिनको लाइफ होइन, कहिलेसम्म टिक्ने हो र मान्छे यहाँसम्म होइन, कहिले मर्ने केही थाहा पनि छैन होइन। त्योभन्दा बरु म भन्छु कि मेरो लाइफमा म रोएर रोएर होइन हाँसेरै जिउँ भन्ने मेरो सोच हुन्छ होइन। त्यो भएर मैले आफ्नो फिलिङ्सहरूलाई कहिले पनि मनको त मनमै दबाइराख्छु, तर चाहिँ हाँसोलाई म यसरी नै लिन्छु कि म हाँसिरहन्छु जहिले पनि होइन। यस्तै भन्छु, धेरै हाँसिहाल्नु रहेछु कहिलेकाहीँ, यस्तै त हुन्छ।
एकदमै तपाईँको हाँसो पनि एकदमै मिठो छ। अनि जसरी तपाईँ मिडियामा आउनुभयो अनि तपाईँको आवाजको धेरै जताततै तारिफ बन्यो, यो संजोग यो अवसर चाहिँ कसरी जुर्यो? तपाईँ त्यो काम गर्दै गर्दा यता भट्टामै काम गर्दै गर्दा भयो कि जहाँसम्म मलाई लाग्छ मैले हेरेको तपाईँको कुराकानी अनुसार चाहिँ तपाईँ त्यो काम गरिरहेको बेलाका कुराकानीहरू पनि छन्, कसरी जुर्यो, कहाँबाट कुनै त्यस्तो आधारबाट चाहिँ आउनुभयो?
हजुर, त्यही हजुर देख्नुभयो त्यही हो। सुरुमा नै अब इँटा भट्टामा काम गरिरहेको अवस्थामा उहाँ भूमिकाजी यो जलजला टिभीले मलाई चाहिँ भेटाउनु भयो होइन। मलाई एकदम उहाँलाई धेरै धेरै धन्यवाद छ भन्छु होइन, किनकि उहाँले गर्दा अलि कोही मेरो ट्यालेन्ट जो थियो यस्तै मेरो जस्तो अब एउटा जस्तो मेरो मनमा दुख्छ त्यस्तै दबिरहेको थियो मेरो ट्यालेन्ट पनि होइन, बाहिर लिन सकेको छैन थिएँ मैले। उहाँहरूले गर्दा म एकदम बाहिर देखिन पाएँ होइन, अनि देख्नुभयो बुझ्नुभयो, मलाई चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति नै भने।
अब चाहिँ तपाईँको स्वर, तपाईँको आवाज जुन बाहिर आइसके पछाडि होइन, र तपाईँ जति हाँस्नुहुन्छ होइन, तपाईँको त्यो मजाको हाँसो छ होइन, यसको चाहिँ धेरैजना फ्यान फलोइङ बढिसके पछाडि चाहिँ अब के सोच बनाउनु भएको छ?
हजुर हजुर
अब गीत सङ्गीतको यात्रालाई चाहिँ पनि अलिकति गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ, साथ सहयोग सपोर्ट मिलेसम्म भन्ने सोच कस्तो बनाउनु भएको छ? कतिको कसैले तपाईँलाई फोन गरेर म्यासेजबाट भेटेर केही त्यस्तो साथ सहयोग हौसला दिन्छौ भन्ने कुराहरू केही आएको छन्?
हजुर, धेरै नै आएका छन्। सबैले भन्नुहुन्छ जसरी भए पनि अलिअलि भए पनि एक एक गरेर भए पनि तँलाई माथि उचाल्छौँ, माथि लैजान्छौँ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ। धेरै सहयोग गर्नुभएको छ।
जस तपाईँको यात्रा अगाडि निरन्तर अगाडि बढिराखोस् र हामी पनि तपाईँलाई यो कमिटमेन्ट गर्छौँ होइन, हामीले पनि हाम्रो तर्फबाट सक्ने जति तपाईँलाई एउटा खालको साथ सहयोग होइन, सपोर्ट गर्नेछौँ यो बिचमा, किनकि अगाडि बढ्दै गरेका, सङ्घर्ष गर्दै गरेका प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि यो उद्देश्य हो।
हजुर
यो कुरा छँदैछ, हामीले यो कुरालाई पछिल्लो पार्टमा पनि जोडौँला। अलिकति एउटा गीत सुन्छौँ जस्तो लाग्यो मलाई खिमजीको होइन, यो माहौललाई अलिकति बदलिदिउँ न त।
हजुर हजुर सर, हस् हुन्छ त। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज त मैले भातै र खाएको तिउन त गाबाको। आज त मैले भातै र खाएको तिउन त गाबाको। के माया साइली गर्थ्यौ र तिमीले म जस्तो जाबाको। के माया साइली गर्थ्यौ र तिमीले म जस्तो जाबाको। रातो र चोली सेतो र चोली कुन चोली सिएको। यो गीत मैले गाएको होइन सम्झना दिएको। यो गीत मैले गाएको होइन सम्झना दिएको। हिमाल चोली त्यो पाल्लोपट्टि आपका वृन्दावन, पहाडै भएर सुहाउँथ्यो होला निष्ठुरी तिम्रो मन। पहाडै भएर सुहाउँथ्यो होला निष्ठुरी तिम्रो मन। धन्यवाद छ।
एकदम मिठो गाउनुभयो है, आज र मैले भातै खाइनँ है। यो के माया म जस्तो जाबाको भनेर यो एकदम मिठो छ, मैले पनि गुनगुनाउने गीत हो। के छ, भ्यालेन्टाइन डे सक्यो, कसैले चाहिँ तपाईँलाई चाहिँ त्यो खालको प्रपोजलहरू होइन, माया गर्ने मान्छेहरू भेटे कि भेटेनन्?
खै त्यस्तो मनबाट माया गर्ने मान्छे त भेटेको छैन भन्नुपर्छ।
अझै भेटेको छैन?
अझै भेटेको साँच्चै होइन। खै केटीमा यति इन्ट्रेस्ट पनि छैन मलाई होइन। खास बोलचाली त म धेरै गर्छु होइन, तर यस्तो होइन कि कहिले त्यस्तो त मैले गरेको छुइनँ अहिलेसम्म।
अच्छा,
यस्तो नराम्रो शब्द चाहिँ गर्ने मजाले त गरिन्छ होइन।
अहिलेसम्म मतलब सिङ्गल हुनुहुन्छ?
सिङ्गलै हो पहिल्यैबाट नै सिङ्गल हो।
ल ठिक छ, त्यसो भए चाँडै नै चाहिँ तपाईँलाई यो तपाईँको यो सिङ्गल भएको चाहिँ ज्यान डबल होस् होइन, प्लस चाहिँ तपाईँको यो जुन स्वर छ यो आवाज अझै निखारिँदै जाओस् र अझै अगाडि बढ्दै जाओस्। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना। अनि तपाईँले जुन हामीले अगाडि पनि कुरा गऱ्यौँ, सङ्घर्षका कुरा गरिराख्दा, पारिवारिक अवस्थाका कुरा गरिराख्दा कस्तो छ कमाइ इँटा भट्टबाट? किनकि रोल्पाबाट मलाई जहाँसम्म लाग्छ धेरै नै त्यो कामदारहरू आउने गर्नुहुन्छ होइन रोजगारीको लागि।
हजुर हजुर
त्यो मध्येमा चाहिँ तपाईँको पनि एउटा खालको चाहिँ छ, तपाईँ पनि आउनुभयो, काम गर्नुभयो र गरिराख्नु भएको छ।
हजुर।
कस्तो छ कमाइ इँटा भट्टाबाट?
कमाइ चाहिँ यस्तै हो, महिनामा है 25,000 जति कमाइन्छ होइन। हेरी हेरी काम छ, कोहीले बनाउनेको अलग छ होइन, बोक्नेको अलग छ, भेष बिकेको अलग छ।
तपाईँले बनाउने कि के गर्ने
म चाहिँ भेष बिकेमा इँटा पोल्ने।
त्यो भनेको चाहिँ? ए पोल्नेमा चाहिँ तपाईँ
हजुर हजुर, भेष बिकेमा
भनेपछि जस नर्मल्ली ठिकै छ, आफूलाई चल्नको लागि जनतन र घरलाई थोरै केही हेर्नको लागि पुगिरहेछ।
पुगिरहेछ, त्यहीबाट पुगिरहेछ। अहिले त पुगेको छैन, काम पानी आएर धेरै काम पनि बन्द भएको छ है, त्यही भएर यस टाइम काम चलेको छैन।
हजुर हजुर, अहिले काम चलेको छैन?
अब अहिले त यस्तै घुम्दै फिर्दै हो, यताउता हिँडिने भइरहेछ है। त्यही भन्नु।
अनि तपाईँलाई चाहिँ हेरेर होइन, तपाईँले त धेरै तपाईँको चाहिँ दर्शक श्रोता, धेरै दर्शक श्रोताले तपाईँलाई हेर्नुभयो होइन, तपाईँको गीत सुन्नुभयो, तपाईँको हाँसोमा चाहिँ धेरैजना मान्छेहरूले मन पनि पराउनु भयो। के छ तपाईँलाई त्यस्तो केही प्रतिक्रियाहरू दिनुभएको छैन फेसबुकबाट, फोन गरेर, मेसेजहरूबाट, कस्तो खालको केही प्रतिक्रिया केही दिनुहुन्छ?
हजुर, फेसबुकमा चाहिँ कुरा गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ एकदम। अब दुःख नमान्नु होला है, कहिलेकाहीँ भ्या छैन होला धेरै जस्तो होला होइन, तर भ्याउने कोसिस गरिरहेको छु म, सबैसँग कुरा गर्न मन छ मलाई पनि है, त्यो भन्न चाहन्छु। सबैसँग कुरा गरौँला, अझै गरिरहेको छौँ कुरा, धेरैसँग कुरा गरिरहेको छु होइन, सबैसँग जति छ मस्ती। अब नभ्याउनु पाएर है कति भ्याउन सकेको छैन, तर म भ्याउने छु, म कुरा गर्नेछु कहानी।
फ्यान फलोइङ बढिरहेछ राम्रोसँग
हजुर, ठिकै ठिकै छ, फ्यान फलोइङ एकदम राम्रो छ भन्नु हुँदैन।
र योमा मात्रै सीमित नहोस् र तपाईँले चाहिँ अगाडि बढ्ने कुराहरूमा धेरै स्टेपहरूमा चाहिँ अझ राम्रो तरिकाले निखारिँदै अझ अगाडि बढ्दै र सबैको साथ सहयोग र हौसला तपाईँलाई मिलोस्। हाम्रो पनि तपाईँलाई धेरै शुभकामना छ। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसिराखेका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ?
यस्तै हेरेर साथ दिनुहोला र साथ पनि दिनुहोला होइन, त्यही भन्न चाहन्छु। अब यति यहाँसम्म त बढाउनु भयो, अझै अगाडि बढाउनुलाई यस्तै गर्दै भन्न चाहन्छु।
जस तपाईँको प्रतिभा एकदमै राम्रो छ होइन, स्वर पनि राम्रो छ र दुःख पनि गरिराख्नु भएको छ र हाँसोभित्रका धेरै दुःखहरू छन् जुन तपाईँले भन्नु पनि भयो। पारिवारिक जिम्मेवारी छ, जेठो छोरा हुनुहुन्छ, धेरै खालका जिम्मेवारीहरू काँधमा बोकेर हिँडिराख्नु भएको छ होइन, आफ्नो सपना होइन, घरको जिम्मेवारी, परिवारको जिम्मेवारी, त्यो कुराहरू त छँदैछन्। यो चिजलाई पनि बरकरार राख्दै अगाडि बढ्दै जानु होला। हाम्रो तर्फबाट पनि धेरै शुभकामना छ तपाईँलाई र हामीले पनि यो प्रतिबद्धता गर्न चाहन्छौँ। हामीले पनि सके जति तपाईँलाई चाहिँ साथ सहयोग र सपोर्ट गर्नेछौँ। समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो।